बिहानीको चिसो बताससँगै आज पनि बेन्चको अर्कोपट्टि बस्ने दुब्लो मान्छेको याद बनी छिर्यो मनमुटुको झ्यालबाट एकमुष्ट सरर। अनि फेरि ताजा भयो उसकै याद कि वर्षौँदेखि अहिलेसम्म उसको चप्पलको आवाज फ्याट्ट फ्याट्ट सङ्गीत पनि कहिल्यै नभुल्ने गरेर। उसको स्वच्छ याद मुटुको धड्कन भित्रभित्रै रुमलिरह्यो, तर कहिल्यै पनि न ख्याल ठट्टा गरियो न त बोलियो, सम्झना चाहिँ अटुट आइरह्यो। कलिलो उमेर नयाँ ठाउँमा ऊ र म दुवै अबोध जस्तै सम्झिन्छु। नाम बाहेक केही सोध्नै बिर्सिएर छुट्टिएछौँ हामी, तर पनि उसको बारे नसोधेको होइन मैले। उसको परिवार साथी सबैसँग भेट हुँदा पहिले उसलाई सोध्थेँ, तर भेट भएन कहिले। फेरि स्मृतिमा डोर्यायो चिसो बतासले हरेक दिनको कक्षा, आधा बाटोको यात्रासँगै रातो माटोको धुलो, उही चप्पलको आवाज, हातमा सेतो कपी, निलो ज्याकेट। यसै गरी बितेको छोटो यात्रा मिठो सम्झना बन्छ भनेर कहिले सोचिनँ, तर चटक्कै भुल्न पनि सकिनँ। र त बिहानीको चिसो बताससँगै कहिलेकाहीँ छिरिरहन्छ उसको एकमुष्ट याद मानसपटलमा अतीतको अमूल्य स्मृति बनेर, जुन भुल्न सकिनँ। बिहानीको चिसो बताससँगै आज पनि बेन्चको अर्कोपट्टि बस्ने दुब्लो मान्छेको याद बनी छिर्यो मनमुटुको झ्यालबाट एकमुष्ट सरर।